सकले नमस्कार, म मोहन तपदार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल AM2 भिजुअल्समा। आजको यो भिडियोमा तपाईहरुलाई कुनै डकुमेन्टलाई कसरी स्क्यान गर्ने र स्क्यान गरिसकेको डकुमेन्टलाई कसरी पिडिएफमा सेभ गर्ने वा जेपिजी फर्म्याटमा, इमेज फर्म्याटमा कसरी सेभ गर्ने भन्ने विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अब स्टार्ट गरौँ आजको यो भिडियोबाट। डकुमेन्ट स्क्यान गर्नको लागि तपाईहरुलाई न्याप्स2 भन्ने सफ्टवेयरको माध्यमबाट सिकाउन गइरहेको छु र न्याप्स2 भन्ने सफ्टवेयर तपाईहरुले आफ्नो सिस्टममा इन्स्टल गर्नुपर्ने हुन्छ र इन्स्टल गर्नको लागि तपाईहरु कुनै ब्राउजरमा गएर यहाँनिर naps2.com भनेर टाइप गरेर यसलाई भिजिट गर्न सक्नुहुन्छ यो वेबसाइटमा। र वेबसाइटमा भिजिट गरिसकेपछि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ न्याप्स2 अथवा यसलाई हामीले not another PDF scanner version 2 भनेर पनि चिन्न सक्छौँ। र यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर डाउनलोड न्याप्स2 र यसको भर्जन रहेको छ यहाँनिर 6.1.2 भनेर। यहाँनिर तपाईहरुले क्लिक गरिसकेपछि यो डाउनलोड हुन स्टार्ट हुन्छ र यसलाई हामीले सेभ गरिदिन्छौँ। र सेभ गरिसकेपछि यसलाई अरू सफ्टवेयरहरू जस्तै इन्स्टल गर्न सक्नुहुन्छ। र इन्स्टल गरिसकेपछि तपाईहरुले डेस्कटपमा न्याप्स2 भनेर एउटा आइकन आउँछ यहाँनिर, अथवा तपाईहरुले यहाँनिर सर्च गर्न सक्नुहुन्छ न्याप्स2। र न्याप्स2 यहाँनिर सर्च गरिसकेपछि तपाईहरुले यसलाई ओपन गर्न सक्नुहुन्छ। र ओपन गरिसकेपछि न्याप्स2 को यहाँनिर यसको इन्टरफेस तपाईहरुले हेर्न सक्नुहुन्छ। र पहिलो बटनमा यहाँनिर हेर्न सक्नुहुन्छ स्क्यान भन्ने बटन रहेको छ। र स्क्यान गर्नुभन्दा पहिले तपाईहरुले यहाँनिर प्रोफाइल एड गर्नुपर्ने हुन्छ। यहाँनिर सबभन्दा सुरुमा पहिलोचोटि तपाईहरुले प्रोफाइल इन्स्टल गर्नुपर्ने हुन्छ र प्रोफाइल एड गर्नुपर्ने हुन्छ। प्रोफाइल एड गर्नुभन्दा अगाडि तपाईहरुले तपाईहरुसँग भएको स्क्यानरको ड्राइभर इन्स्टल गर्नुपर्ने हुन्छ अथवा प्रिन्टरमा अलरेडी स्क्यानर अथवा फोटोकपी भएको छ भने तपाईहरुले त्यसको पनि ड्राइभर तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ। र इन्स्टल भइसकेपछि तपाईहरुले यहाँनिर प्रोफाइल क्रिएट गर्नको लागि यहाँनिर प्रोफाइल्स बटन रहेको छ र प्रोफाइल भन्ने बटनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको एउटा डायलग बक्स हेर्न सक्नुहुनेछ। र डायलग बक्समा यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर न्यू भन्ने बटन रहेको छ। यहाँनिर हामीले न्यूमा क्लिक गरिदिन्छौँ र क्लिक गर्ने बित्तिकै तपाईहरुले प्रोफाइलसँग सम्बन्धित सम्पूर्ण यहाँनिर सेटिङहरू, अप्सन्सहरू यहाँनिर हामीले देख्न पाउँछौँ। त यहाँनिर डिस्प्ले नेममा हामीले के गर्छौँ त भन्दाखेरि प्रोफाइलको नाम दिन्छौँ। जस्तै यहाँनिर 1 भनेर मैले प्रोफाइलको नाम दिएँ र नाम दिइसकेपछि तपाईहरुले यहाँनिर डिभाइस भन्ने बक्समा यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ चुज डिभाइस भनेर रहेको छ। यो चुज डिभाइस भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरिसकेपछि तपाईहरुले यो डायलग बक्समा हेर्न सक्नुहुन्छ कुन कुन स्क्यानर तपाईको सिस्टमसँग कनेक्टेड छ त अथवा कुन कुन स्क्यानरको ड्राइभर तपाईले इन्स्टल गर्नुभएको छ त्यो कुराहरू यहाँनिर हेर्न सक्नुहुन्छ। र यहाँनिर हेर्न सक्नुहुन्छ मेरो सिस्टममा के रहेको छ त भन्दाखेरि क्याननको लिड 120 भन्ने स्क्यानर इन्स्टल रहेको छ। त्यसले गर्दाखेरि यहाँनिर लिड 120 क्यानो स्क्यान भनेर यहाँनिर देखाएको छ। र यति गरिसकेपछि तपाईहरु यसलाई हामी सिलेक्ट गर्छौँ र सिलेक्ट गरिसकेपछि यहाँनिर हामीले ओके भन्ने बटनमा क्लिक गरिदिन्छौँ। र क्लिक गर्ने बित्तिकै तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ क्यानो स्क्यान लिड 120 भनेर यहाँनिर हेर्न सक्छौँ। र यति गरिसकेपछि तपाईहरुले यहाँनिर पेपरको सोर्स हेर्न सक्नुहुन्छ। पेपरको सोर्स भनेर हामी यहाँनिर ग्लास राखिदिन्छौँ र त्यसपछि यहाँनिर कलरको यहाँनिर हाम्रो डेप्थ यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर 24 बिट कलर अथवा तपाईहरुले ग्रे स्केलमा र ब्ल्याक एन्ड व्हाइटमा तीनवटा अप्सनमध्ये कुनै एउटा अप्सन चुज गर्नुहुन्छ। र प्रायः जसो हामीले कलरमा स्क्यान गर्नुपर्ने भएकोले गर्दाखेरि 24 बिट कलरमा हामीले सिलेक्ट गरिदिन्छौँ। यहाँनिर अर्को हेर्न सक्नुहुन्छ रिजोल्युसनमा। रिजोल्युसनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर थुप्रै अप्सन्सहरू हेर्न सक्नुहुन्छ। यहाँनिर 100 DPI, त्यसपछि 1200 DPI सम्म रहेको छ र प्रायः जसो हामीले 200 अथवा 300 मा राख्ने गर्छौँ। जसरी तपाईहरुले धेरै राख्नुहुन्छ त्यही अनुसारको डकुमेन्टको साइज अथवा डकुमेन्टले ओगट्ने स्पेस के हुन जान्छ त बढी हुन जान्छ, तर इमेजको क्वालिटी चाहिँ फेरि बढेर आउँछ। र हामीले प्रायः जसो 1200 अथवा 300 मा हामीले के गर्न सक्छौँ त चुज गर्न सक्छौँ। जस्तै मैले यहाँनिर 200 मा सिलेक्ट गरेँ र सिलेक्ट गरिसकेपछि अर्को अप्सन रहेको छ यहाँनिर स्केलिङ। स्केलिङ भनेको त्यसलाई जस्तै सानो छ भने त्यसलाई ठुलो पार्ने भन्ने बुझिन्छ। यहाँनिर हामीले 1:1 भनेको मतलब जत्रो छ डकुमेन्ट त्यही अनुसारको यसले के गरिदिन्छ त स्क्यान गरिदिन्छ। र त्यसपछि यदि डकुमेन्टको साइज 1 छ भने यसको स्क्यान गर्दाखेरि यसको साइज 2 हुन जान्छ। यहाँनिर 1:2 र हामी प्रायः जसो 1:1 मै के गर्छौँ त युज गर्छौँ। र त्यसपछि अर्को रहेको छ ब्राइटनेस। ब्राइटनेस हामीले बढाउने घटाउने गर्न सक्छौँ। त्यसरी नै हाम्रो कन्ट्रास्ट तपाईँहरूले यदि बढाउन चाहनुहुन्छ भने कन्ट्रास्टलाई हामीले यसरी ड्र्याग गरेर हामीले बढाउन सक्छौँ, अथवा तपाईँहरूले डाइरेक्टली यहाँनिर जस्तै कन्ट्रास्ट मलाई 20 चाहिएको छ भने यहाँनिर हामीले 20 के गर्न सक्छौँ त टाइप गर्न सक्छौँ। र त्यसपछि अर्को रहेको छ यहाँनिर इनेबल अटो सेभ। यदि स्क्यान गर्ने बित्तिकै यसले अटोमेटिक सेभ गर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँनिर यसलाई चेक बक्समा यहाँनिर चेक गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँहरूले यहाँनिर ओके बटनमा क्लिक गर्नुपर्ने हुन्छ। र ओके बटनमा क्लिक गरिसकेपछि हामीले चाहेको प्रोफाइल यहाँनिर क्रिएट भएर आउँछ। यहाँनिर हामी हेर्न सक्छौँ यहाँनिर 1 भनेर प्रोफाइल रहेको छ र यो 1 भन्ने प्रोफाइललाई हामीले सेलेक्ट गरिदिन्छौँ र सेलेक्ट गरिसकेपछि यहाँनिर डन भन्ने बटनमा क्लिक गरिदिन्छौँ। र त्यसपछि स्क्यान गर्नको लागि यहाँनिर हामीले स्क्यान भन्ने बटन रहेको छ, यहाँनिर स्क्यान भन्ने बटनमा क्लिक गरिदिन्छौँ र क्लिक गर्ने बित्तिकै यसले स्क्यान गर्न स्टार्ट गर्छ। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ एक्वायरिङ डेटा भनेर यहाँनिर भनिरहेको छ। यसरी नै हामीले के गर्न सक्छौँ त स्क्यान गर्न सक्छौँ। र स्क्यान गरिसकेपछि हामीले यहाँनिर हेर्न सक्छौँ। यसलाई डबल क्लिक गर्नुभयो भने तपाईँहरूले के भयो र कस्तो खालको स्क्यान भएको छ हामीले यहाँनिर हेर्न सक्छौँ र यसलाई हामीले यहाँबाट क्लोज गर्न सक्छौँ। र यति गरिसकेपछि यदि तपाईँहरूलाई रोटेट गर्न चाहनुहुन्छ भने यहाँनिर तपाईँहरूले रोटेट गर्न सक्नुहुन्छ। यसरी क्लिक गरिसकेपछि जस्तै फ्लिप गर्ने बित्तिकै तपाईँहरूले यसको ठ्याक्कै अपोजिट डाइरेक्सनमा के गरिदिन्छ त यसलाई रोटेट गरिदिन्छ। यदि तपाईँहरूलाई लेफ्टतिर यसरी रोटेट गर्न चाहनुहुन्छ भने यहाँनिर हामीले रोटेट लेफ्ट गरिदिन्छौँ र फेरि यसलाई हेर्दाखेरि जुम गरेर हामीले यसरी यो ठिक छ कि छैन भनेर हामीले हेर्न सक्छौँ र फेरि यसलाई क्लोज गर्न सक्छौँ। र यति गरिसकेपछि तपाईँहरूले यसलाई पिडिएफमा कन्भर्ट गर्न चाहनुहुन्छ अथवा पिडिएफमा सेभ गर्न चाहनुहुन्छ भने यहाँनिर हामीले सेभ पिडिएफ भन्ने बटन रहेको छ। सेभ पिडिएफ भन्ने बटनमा हामीले क्लिक गरिसकेपछि तपाईँहरूले आफ्नो सिस्टममा कहाँनिर यसलाई सेभ गर्न चाहनुहुन्छ त्यसको लोकेसन आउनेछ। र यहाँनिर हामीले जस्तै डकुमेन्ट्स अनि यहाँनिर हामीले यहाँनिर स्क्यान भनेर लेखिसकेपछि यसरी स्क्यान भन्ने फोल्डरमा यसलाई मैले के गर्न सक्छु त सेभ गर्न सक्छु। र यहाँनिर जस्तै उसको नाम मैले 1 दिएँ र 1 मा दिइसकेपछि हामीले सेभ भन्ने बटनमा क्लिक गऱ्यौँ भने हामीले हेर्न सक्छौँ 1.pdf के हुनसक्छ त सेभ हुनसक्छ। यहाँनिर हामी हेर्न सक्छौँ स्क्यान डकुमेन्ट्सभित्र स्क्यान भन्ने यहाँनिर फाइल रहेको छ, सरी फोल्डर रहेको छ र स्क्यान भन्ने फोल्डरमा गइसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ यसलाई मैले पिडिएफमा सेभ गरिसकेको छु। यसरी तपाईँहरूले न्याप्स 2 को हेल्पले गर्दाखेरि कुनै पनि डकुमेन्टलाई पिडिएफमा सेभ गर्न सक्नुहुन्छ। र त्यही स्क्यान गरेको डकुमेन्टलाई यदि तपाईँहरूले इमेज फाइलमा सेभ गर्न चाहनुहुन्छ भने यहाँनिर सेभ इमेजेसमा हामीले क्लिक गऱ्यौँ भने र त्यसपछि यहाँनिर हामीले नाम दियौँ भने यो के हुन जान्छ त 1.jpg मा के हुनसक्छ सेभ हुनसक्छ। अथवा तपाईँहरूले चाहेको अरू पनि फर्मेट यहाँनिर हेर्न सक्छौँ, जस्तै PNG, pink फर्मेटमा, टिफ फर्मेटमा अथवा तपाईँहरूले चाहेको तपाईँहरूलाई रिक्वायरमेन्ट भएको इमेजको फर्मेटमा हामीले यसलाई सेभ गर्न सक्छौँ। र प्रायः जसो हामीले जेपिजी अथवा जेपेगमा हामीले यसलाई के गर्न सक्छौँ त सेभ गर्न सक्छौँ। र सेभ गरिसकेपछि तपाईँहरूले फेरि पनि यहाँनिर हेर्न सक्नुहुन्छ स्क्यान भन्ने फोल्डरमा यहाँनिर 1.jpg भन्ने फाइल यहाँनिर क्रिएट गर्न सक्छौँ अथवा यसलाई हामीले जेपिजी फर्मेटमा सेभ गर्न सक्छौँ। र अर्को कुरो, यदि तपाईँहरूले यो इमेजका केही पार्ट तपाईँहरूलाई चाहिएन भने यसलाई हामी डबल क्लिक गरेर यसलाई के गर्न सक्छौँ त क्रप गर्न सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी क्लिक गरिसकेपछि यसको चारवटा यहाँनिर कन्ट्रोल यहाँनिर बटनहरू आएको छ। यहाँनिर हामीले के गर्न सक्छौँ त यदि यो पार्ट तपाईँहरूलाई चाहिएन अथवा हामीलाई चाहिएन भने यसलाई हामी के गर्छौँ त मुनिको यसरी भर्टिकललाई हामीले यसरी के गर्न सक्छौँ त हटाउन सक्छौँ। अथवा यदि तपाईँहरूलाई होरिजेन्टली कुनै पार्ट चाहिएन भने यसरी तपाईँहरूले जस्तै यतिसम्म मात्रै चाहियो भने हामीले यति पार्टलाई के गर्न सक्छौँ त क्रप गर्न सक्छौँ, यति पार्टलाई हामीले हटाउन सक्छौँ। यदि ओके बटनमा क्लिक गऱ्यौँ भने के जान्छ त अननेसेसरी पार्ट अथवा तपाईहरुले नचाहेका पार्टहरू के गर्न सक्छौँ त, क्रप गर्न सक्छौँ। र त्यसपछि यसलाई हामीले फेरि के गर्न सक्छौँ त, सेभ गर्न सक्छौँ। यदि तपाईहरुले यसलाई फेरि इमेजमा सेभ गर्न चाहनुहुन्छ भने यहाँनिर इमेजमा क्लिक गरिदिने र त्यसपछि उसको नाम दिइसकेपछि हामीले यसलाई फेरि जेपिजीमा सेभ गर्न सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ 2.jpg, 2.jpg मा हामीले चाहेको पार्टहरू के गरेछ त, हटेर आएको छ। र त्यसपछि तपाईहरुले मल्टिपल पेजहरू एकै ठाउँमा स्क्यान गर्न चाहनुहुन्छ भने हामीले यहाँनिर फेरि अर्को पेज हाम्रो स्क्यानरमा हाल्छौँ र स्क्यानरमा हालिसकेपछि फेरि हामी के गर्छौँ त, स्क्यान भन्ने बटनमा क्लिक गरिदिन्छौँ। जस्तै मैले अर्को यहाँनिर पेज हाल्न गइरहेको छु स्क्यानरमा। र स्क्यानरमा पेज हालिसकेपछि तपाईहरुले फेरि स्क्यान भन्ने बटन रहेको छ, स्क्यान भन्ने बटनमा क्लिक गरिसकेपछि फेरि स्क्यान गर्न यसले के गर्छ त, स्टार्ट गर्छ। र यहाँनिर फेरि हामीले अर्को एउटा फाइल के गरेका छौँ त, अर्को एउटा पेज हामीले स्क्यान गरेका छौँ। र फेरि अर्को पेज यदि तपाईहरुले स्क्यान गर्न चाहनुहुन्छ भने फेरि अर्को पेज पनि तपाईहरुले त्यहाँनिर हाल्न सक्नुहुन्छ स्क्यानरमा। यहाँनिर फेरि मैले अर्को पेज हाल्न गइरहेको छु। अनि फेरि अर्को यहाँनिर स्क्यान भन्ने बटनमा फेरि हामी क्लिक गरिदिन्छौँ। अनि क्लिक गरिसकेपछि फेरि स्क्यान गर्न स्टार्ट गर्छ। यहाँनिर हामी हेर्न सक्छौँ स्क्यान भइरहेको छ। यहाँनिर हामी हेर्न सक्छौँ पेजहरूलाई यसरी स्क्यान भएर आएको छ यसरी। र यो तीनवटा पेजलाई हामीले पिडिएफमा कन्भर्ट गर्न चाहनुहुन्छ भने हामी फेरि के गर्न सक्छौँ, यहाँनिर पिडिएफमा क्लिक गरिदिन्छौँ र क्लिक गरिसकेपछि यहाँनिर जस्तै मैले 2 लेखिदिएँ भने 2.pdf मा यसले सेभ गर्छ। र यहाँनिर हामी फेरि हेर्न सक्छौँ स्क्यान फोल्डरमा 2.pdf लाई हामीले क्लिक गऱ्यौँ भने यो डकुमेन्टमा अथवा यो फाइलमा तीनवटा पेज यहाँनिर के भयो त, एकै ठाउँमा आएर यहाँनिर सेभ भएको छ। र त्यसपछि यहाँनिर तीनवटा जुन पेज छ यो पेजलाई हामीले रिअर्डर गर्नु पर्यो अथवा तपाईहरुले पहिलो अथवा दोस्रोमा राख्न चाहनुहुन्छ भने जस्तै यसलाई मैले पहिलो ठाउँमा राख्छु भने यहाँनिर मुभ अप गरिदिने, यसरी मुभ अप गरिदिने र यसलाई मैले अन्तिममा राख्नु पर्यो भने यसलाई मुभ डाउन गरिदिने। र यति गरिसकेपछि फेरि हामीलाई सेभ गऱ्यौँ भने जस्तै तेस्रो थर्ड.pdf अथवा 3.pdf मा हामीले सेभ गर्न चाहन्छौँ भने यहाँनिर 3.pdf मा यहाँनिर सेभ भएर आएको छ। यहाँनिर जुन पेजलाई तपाईँले पहिलो नम्बरमा राख्न चाहनुहुन्छ त्यो पेज यहाँनिर आएको छ। र त्यसपछि दोस्रो र अन्त्यमा यहाँनिर हामीले यो पेजलाई राखेका थियौँ र अन्त्यमा यो पेज आएको छ। त्यसपछि यसलाई मैले डिलिट गरिदिएँ। जस्तै यसलाई डिलिट गर्न चाहनुहुन्छ भने यसलाई सिलेक्ट गरिदिने। सिलेक्ट गरिसकेपछि यहाँनिर डिलिट भन्ने बटन रहेको छ। डिलिट भन्ने बटनमा क्लिक गऱ्यौँ भने र ओके गऱ्यौँ भने यो पेज के हुने भयो त, डिलिट हुने भयो। यहाँनिर मैले के गर्न सक्छु त, डिलिट गर्न सक्छु। र यसरी नै तपाईहरुले कुनै डकुमेन्टलाई स्क्यान गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।